यो रबि लामिछानेलाई फसाउनलाई षड्यन्त्र गरेको हो। लाखौँ जनताको ढुकढुकी भएका छन् रबि लामिछाने।
यो तपाईँ हामीले मात्रै होइन, करोडौँ जनताले बुझिसकेको छ।
लाखौँ जनताको आँखाको तारा भएका छन् रबि लामिछाने।
यदि पुडासैनी मर्ने भए जुन ठाउँमा उसो त्यही मर्थ्यो नि, त्यही आत्महत्या गर्थ्यो नि, किन चितवन जानु पर्थ्यो?
किनभनेदेखि भ्रष्टाचारीको चाहिँ आँखाको कस्टमर पनि भएका छन् होइन।
चितवन गएर किन आत्महत्या गर्नु पर्थ्यो?
रबि लामिछाने होइन, यो आफ्नै पार्टी, यो गृहमन्त्रीले गरेको हुनुपर्छ। म त ठोक्क साथ भन्छु। रबि लामिछानेलाई चाँडोभन्दा चाँडो रिहा गरोस् यो नलायक सरकारले।
रवि सरलाई फसाउने काम गरिरहेको छ। किन भन्दाखेरि आत्महत्या गर्ने मान्छेले कहिले आफ्नो शरीरमा आफै हान्छ?
पक्राउ गर्नु सही हो, उहाँलाई छानबिन गरिनुपर्छ, गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन।
भिडियो लिक हुनु कारण प्रशासनसित दुईटा उहाँको मोबाइल थियो हो, तर भिडियो लिक गर्नु किनै थियो भने एउटा किशोर श्रेष्ठको मार्फत किन भिडियो सार्वजनिक गर्यो?
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
यत्रो भिडमा तपाईँ यत्रो के अरे आन्दोलनको बिचमा आइपुग्नु भएको छ, यसको कारण के?
म एउटा निष्पक्ष पत्रकार, एउटा स्वतन्त्र पत्रकार, नेपाल आमाको छ, 3 करोड नेपाली आमाका छोरा होइन। उहाँले आफ्नो यत्रो उहाँ युएसए पुगेका मान्छे किन नेपाल फर्किँदैन? म नेपालको केही गर्छु भनेर सक्षम पत्रकारलाई एउटा कुनै भन्न आरोप लगाएर उहाँलाई थुन्ने उ गर्ने होइन, यस्तो गृहमन्त्रीहरूले उहाँलाई फसाइरहेछ। उहाँलाई चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ। यो नलायक सरकारले चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ। उहाँ जस्तो पत्रकारले देशमा खाडी मुलुक कहाँ कहाँ गएका हाम्रा दिदीबहिनीहरू फँसेका दिदीबहिनीहरूलाई उद्धार कुन सरकारले अहिलेसम्म गरेको थियो? म पनि एउटा कुनै पार्टीको कार्यकर्ता छु र पनि मैले यो म यो छु, मलाई पनि चित्त बुझेन। रबि लामिछाने जस्तो उद्धार कसले गरेको छ अहिलेसम्म? देखाएको कसले छ? 33 किलो कति कति सुन तस्करीलाई कसले बोल्न सकेको थियो अहिलेसम्म? कुनले कसले बोल्न सकेको थियो? घुस खान पाएका छैनन् कि 33 सुन तस्करीलाई राख्दाखेरि अहिले रबि लामिछानेले त बोलेको थियो नि, अरू कसैले बोल्न सकेको थियो? यो नलायक सरकार, यो गृहमन्त्रीले चाँडोभन्दा चाँडो राजीनामा दिएर यो हाम्रो रबि लामिछानेलाई चाँडोभन्दा चाँडो रिहा गर्नु परोस्।
भिडियोको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, भिडियो हेर्दाखेरि हामीलाई चित्त बुझ्दैन। यो रबि लामिछाने होइन, यो आफ्नै पार्टी, यो गृहमन्त्रीले गरेको हुनुपर्छ। म त ठोक्क साथ भन्छु, गृहमन्त्रीले गरेको हो। उहाँलाई त्यसै निर्दोष पत्रकारले लाउन पाइन्छ?
चाहिँ दोषी पाइयो भने
हाम्रो समाज यस नेपाल आमाहरूले रबि लामिछाने दिन यसरी फाँसी दिन्छन्, रबि लामिछाने यसरी फाँसी दिन्छन् रबि लामिछानेको बारेमा। यस्तो सक्षम पत्रकार हामीहरूलाई चाहिन्छ, यो देशको लागि बोल्न पत्रकार चाहिन्छ हामीहरूलाई, चाहिन्छ हामीहरूलाई यस्तो पत्रकार।
त्यसमा तपाईँ नेपाल सरकारलाई दोषी ठहर्याउनु
दोषी एकदम दोषी, एकदम दोषी हो यो सरकार, एकदम दोषी हो। अहिलेको एसएसपीले उहाँलाई पनि दबाब दिएको छ, रामबहादुर बादलले यो माओवादी बनाएकोलाई उहाँलाई के माया, उहाँ आफू गर्न सक्नुहुन्न? किन यो रबि लामिछानेलाई फसाइयो? एकदम उहाँ कल पनि एकदम सक्षम पत्रकार, उहाँले भन्नुहोस् मेरो भिडियो हेर्नु, कल रेकर्ड हेर्नु, मेरो जहाँसुकै हेर्नुहोस्, जबरजस्ती लुटेर लगेछ। रबि लामिछानेलाई चाँडोभन्दा चाँडो रिहा गरोस् यो नलायक सरकारले। मेरो गीता शर्मा, गीता ओली।
कयौँ त्यस्ता घटनाहरू छन् होइन, भन्नु नि तपाईँ आफै। यदि प्रहरी प्रशासनले इमान्दार देखाउँछ भने रवि निर्दोष छन्। प्रहरी प्रशासन सुन्नुहोस्, म के भन्छु, रवि निर्दोष छन् भन्ने कुरो 100 प्रहरी प्रशासनलाई पनि थाहा छ, 100% थाहा छ प्रहरी प्रशासनलाई पनि, हो कि होइन? त्यो पुडासैनीको हत्या कसले गर्यो भनेर देखाउनु पर्छ। अब प्रहरी प्रशासनलाई जनता चाहिन्छ भने, जनताको उसले चाहिँ विश्वास जगाउन चाहन्छ भने किनभने
विश्वासै गरेको छैन, पत्याएकै छैन नि, कुनै पनि जनताले पत्याएको छैन।
तपाईँको अहिले तपाईँको
उसले आत्महत्या गर्यो भनेर कसैले पनि पत्याएको छैन।
25% पनि जनतालाई प्रहरीको विश्वास छैन।
जसरी रबि लामिछाने स्ट्रङ छ नि, हाम्रो शालिग्राम पुडासैनी पनि त्यस्तै स्ट्रङ मान्छे, उसले कहिले पनि आत्महत्या गर्दैन।
अहिलेको जमाना प्रहरीको विश्वास छैन। एउटा पत्रकारले कहिले पनि आत्महत्या गर्दैन, किन उसँग कलम हुन्छ, उसँग पावर हुन्छ, उसँग दिमाग हुन्छ भनेदेखि चाहिँ उसले आत्महत्या गर्दैन।
चाहँदैन र गरेको होइन।
आत्महत्या गर्नु थियो त्यस्तो भने चाहिँ उसले आफ्नो रुममा बसेर उसले पत्र लेखेर आत्महत्या गर्छ। भिडियो देखेर त्यो भिडियोमा एकैछिनमा नमस्ते गरेको छ, त्यो नमस्ते गर्दा मोबाइल कसले समातेको छ?
हो, भिडियो लिँदा लिँदा हो, यो पनि थाहा छ। भिडियो उसले खिच्यो सपोज, ठिक छ, सुन्नु न, भिडियो उसले खिच्यो भने दुईटा हातले कसरी सलाम नमस्कार गर्यो,
कसरी नमस्कार गर्यो?
अर्को फेरि उसको गालामा औँला पनि
कसरी?
अनि सुन्नु न, सुन्नु न,
आएको छ नि त, छाया पनि परेको छ नि।
अनि फेरि पटक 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 पुलुक पुलुक हेरेको छ, कसलाई हेरेको थियो?
पटक पटक कसलाई हेर्दैछन्, कसलाई हेर्दैछ? अनि अर्को कुरा सुन्नुहोस्, 18 मिनटको रेकर्ड गरिएको भिडियो 8 मिनटमा कसरी सर्यो?
ऊ आफू भए त डाइरेक्ट आफूले आफूलाई हेर्थ्यो, हात समात्यो, हातले तपाईँलाई भिडियो लिएको मान्छेले दुईटा हातले यसरी कसरी, मैले भिडियो लिइरहेको छु, मैले यसरी सलाम नमस्ते गर्न सक्छु ल भन्नु भनेपछि सरासरी यो षड्यन्त्र हो, षड्यन्त्र नै गरेको हो।
अनि अर्को षड्यन्त्र हो। किन भन्नुहुन्छ भने हजुर, किन भन्नुहुन्छ भनेदेखि
भन्नु भन्नु
आफूले मनमा लागेको कुरा भन्नु।
किनभने उसले रोएर थाकेको छ, उसलाई हामी उसलाई डर तरास देखाएर उसलाई चाहिँ टर्चर गरेर उसलाई
त्रास, डर र त्रास देखाएको छ उसलाई, उसलाई टर्चर गरेको छ, उसको
हानेको शरीरभरि घाउ डिल डान्छ, कसरी
अनि सुन्नु न, आत्महत्या गर्ने किन भन्नुहुन्छ भने उसको पछाडिपट्टि गणलामा, खुट्टामा सबैतिर उसको घाउको चोटै चोट छ।
उसलाई जबरजस्ती त्रास देखाएर पिटेर उसलाई भगाएको हो। यो लेखेर, यो सबै यो रेकर्ड गरेर उनीहरूलाई लेखेर यो डबिङ गर्न लगाएको, बोल्न लगाएको
किन आफूले आफूलाई चोट कसैले पनि लगाउँदैन। अनि मर्नलाई तपाईँ एउटा आत्महत्या गर्नु सुन्नु, आत्महत्या गर्नलाई चितवनसम्म पुग्दैनन्। एउटा सक्षम पत्रकार हुनु हो, एउटा हिम्मतवाला पत्रकार हुन्, ऊ चितवनसम्म पुग्दैनन्। सबैभन्दा सुरक्षित उसलाई आत्महत्या गर्न सजिलो कहाँ हुन्छ भन्दा आफ्नो रुममा हुन्छ। उसले आफ्नै रुममा बसेर हत्या गर्थे होलान्। अनि तपाईँको अहिलेको जुग जमानामा यत्रो तपाईँको इन्टरनेट छ, इन्टरनेटमै उसले पोल खोल्थ्यो होलान्। तपाईँको आत्महत्या गर्ने बेला यो रबि लामिछानेले टर्चर दिएको थियो भने उसले यो उसको साथीहरू, हजारौँ साथीहरू मार्फत एकजना न एकजनालाई यो कुरो पोल खोलिन्थ्यो होला।
हो। गर्ने भन्दा अगाडि
किन खोलिएन? यो रबि लामिछानेलाई फसाउनलाई षड्यन्त्र गरेको हो। लाखौँ जनताको ढुकढुकी भएका छन् रबि लामिछाने।
यो तपाईँ हामीले मात्र होइन, करोडौँ जनताले बुझिसकेको छ।
लाखौँ जनताको आँखाको तारा भएका छन् रबि लामिछाने।
यदि पुरा सैनिक मर्ने भए जुन ठाउँमा उसो त्यही मर्थ्यो नि, त्यही आत्महत्या गर्थ्यो नि, किन चितवन जानु पर्थ्यो?
किनभनेदेखि भ्रष्टाचारीको चाहिँ आँखाको कसिगर पनि भएका छन् नि होइन, आँखाको कसिगर पनि भएका छन् भ्रष्टाचारीहरूको।
चितवन गएर किन आत्महत्या गर्नु पर्थ्यो?
त्यो आँखाको कसिगर पन्साउनको लागि गरिएको षड्यन्त्र हो।
शरीरमा निलडाम किन छ?
किनभने योभन्दा पहिला पनि ठुल्ठुला पत्रकारहरूलाई पन्साइएको थियो। प्रेम बानिया जस्तो पत्रकारलाई पनि पन्साइएको थियो, रामप्रसाद खनाल जस्तोलाई पनि पन्साइएको थियो। एउटा झुटो अभियोग लगाइएर देशभन्दा बाहिरै पुर्याइएको थियो। अब हामीले प्रहरी प्रशासनसँग कुनै पनि आशा गर्दैनौँ। 10% पनि हामीलाई विश्वास छैन प्रहरी प्रशासनसँग। हरेक जति बेला नेपाली जनतालाई आवश्यकता पर्छ प्रहरी प्रशासनको नि, त्यति बेला प्रहरी प्रशासनले गिरगिटको तरह रङ फेर्छ। उसले कहिले पनि साथ दिँदैन हामीलाई।
र लास्ट हाम्रो के भने रबि लामिछानेलाई छोएर मात्र हेऱ्यो भने यो देशमा के हुन्छ हेर्दै जानु।
पटक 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 भोलिको दिनमा हजारौँ चेलीहरूले
च्यालेन्ज दिन्छु म, च्यालेन्ज।
लामिछानेको लागि के गर्न तयार हुनुहुन्छ? रबि लामिछानेको लागि के गर्न तयार हुनुहुन्छ?
हामी ज्यान पनि दिन तयार छौँ, ज्यान पनि दिन तयार छौँ।
हामी जे पनि गर्न तयार छौँ, हामी ज्यान पनि दिन तयार छौँ। भोलि हामीले सर्वोच्च अदालतमा गएर ढोका घचघचाउनु पर्यो भने नि हामी पछि हट्दैनौँ। रबि लामिछानेको बारेमा हामी गर्छौँ, किनभने रबि लामिछानेले हजारौँ दिदीबहिनीका आँसु पुसेका छन्, हजारौँलाई भलो गरेका छन्। रबि लामिछानेलाई हेर्नुहोस्, तपाईँहरू के भन्नुहुन्छ, पशुपतिनाथ खुदै आएर उभिएर यहाँ आएर रबि लामिछानेले गरेको भन्यो भने पनि म पत्याउँदिनँ र हामी जनता पत्याउँदैनौँ। यति ढुक्क छु म, यति विश्वस्त छु यति कुराको लागि। धन्यवाद।
होइन, ठिक छ, मैले के बोल्नु अब ठिकै छ है। ल, राम्रोसँग आउनुपर्छ, आउँछन् होइन, आउनुपर्छ, सुरक्षित साथ ऊ आउनुपर्छ। रबि लामिछाने, रबि लामिछानेलाई केही हुन पाउँदैन, उहाँलाई छुन पनि पाउँदैन। ल ठिक छ, छोएर हेरोस्, त्यसपछि के हुन्छ भन्ने कुरा त्यो पछि थाहा हुन्छ। हजुर।
रवि सरलाई फसाउने काम गरिरहेको छ। किन भन्दाखेरि आत्महत्या गर्ने मान्छेले कहिले आफ्नो शरीरमा आफै हान्छ? उसले बोल्दाखेरि यताउता हेरिरहेछ, अनि बिचमा किन भनेर सोध्ने मान्छे को हो त्यो? त्यसपछि त्यो होटलको साउलाई किन समातिएको छैन? अनि जुन व्यक्तिले गल्ती गरेको त्यसको छानबान हुनु पर्यो। हामी रवि सरको, हामी 3 करोड जनतामा हामी रवि सरले हामीलाई मासु भात खुवाएर कुनै पार्टीको झन्डा समातेर हामी यो रोडमा उत्रेको होइन। हामीलाई देशको माया छ, हामीले बुलन्द आवाज उठाउनको लागि सत्य तथ्यको लागि मात्रै हामीहरू बोलेर हामीहरू यत्रो भेला भइरहेका छौँ। त्यसैले गर्दाखेरि हामीलाई चाँडोभन्दा चाँडो रबि लामिछानेलाई रिहा गर्नु पर्यो र सत्य तथ्य के हो पत्ता लगाउनु पर्यो। त्यति नै हो हाम्रो भनाइ चाहिँ। हामी कुनै पार्टीको झोला बोकेर, कुनै पार्टीको हामीले झन्डा बोकेर हामी यहाँ सडकमा उत्रेको छैनौँ। हामीलाई देशको माया छ, हामीलाई रवि चाहियो। हस्।
शालिग्राम पुडासैनीलाई पनि न्याय न्याय पाइनुपर्छ। र अनि र सबै जनताहरूले रबि लामिछानेलाई रिहा गर भनिरहेछ। आखिर रबि लामिछानेलाई पनि त्यही कानुन लाग्नुपर्ने होइन र? रबि लामिछानेलाई पनि कानुनभन्दा माथि कोही हुँदैन, उहाँलाई पनि छानबिन गरिनुपर्छ। निर्दोष भए छुट्छन् र दोषी छन् भने कारवाही हुनुपर्छ। मेरो विद्रोह पक्राउ गर्नु सही हो, उहाँलाई छानबिन गरिनुपर्छ, गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, उहाँलाई गरिनुपर्छ। म चाहिँ आन्दोलनमा आएँ होइन, यत्तिकै हिँडिरहेको थिएँ, त्यही भएर दिइरहेको थिएँ कि आन्दोलन देखेर मात्र। तर आन्दोलन गर्नु मलाई चाहिँ के लाग्छ भनेपछि छानबिन गर्नुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ अनि छानबिन गर्नुपर्छ। तर यति मात्र होइन कि अहिले छानबिन निष्कर्ष नआइकन आन्दोलन के को लागि हो भन्ने मलाई नै कन्फ्युज लागिरहेको छ यहाँ मान्छेहरूको। र तिनीहरूलाई अरू रबि लामिछानेलाई मात्र रिहा गर भन्छ, अरू दुईजना पनि छन्, तिनीहरूको बारेमा किन बोल्दैन त मिडिया अरू मान्छेहरूलाई भनेको? छानबिन गर्नुपर्छ, 5 दिन चाहिँ तिनीहरूलाई सोधिनुपर्छ, त्यसपछि चाहिँ निष्कर्ष दिनुपर्छ भन्ने मात्र।
मैले भिडियो 20 चोटि जति हेरेँ, लगभग गन्न चाहिँ गनिनँ, मैले 20 चोटि जति हेरेँ। उहाँले साफ साफ भिडियोमा भन्नुभएको छ, नभन्नु भएको होइन। उहाँको अनुहार हेर्नुहोस् तपाईँले, अनुहारमा यातना दिएको जस्तो देखिन्छ। उहाँले एकचोटि यस्तो यतापट्टि फर्केर एकदम पीडा भएको जस्तो, कसैले घोचेको जस्तो, कसैले पिटेको जस्तो एक्सप्रेसन उहाँले व्यक्त गर्नुभएको छ। त्यो तपाईँले हेर्नुहोस्, किन भन्ने जुन आवाज छ त्यो आवाज कहाँबाट आयो, कसरी आयो? त्यो आवाज त्यत्तिकै त आएन होला। उहाँसँग को आएको थियो त्यो रुममा? त्यो त छानबिन गरिएन। त्यतातिर छानबिन नगरी एक्कासी दोष लगाएर रबि लामिछानेलाई पक्राउ गर्नु गलत नै हो। अनुसन्धान हुँदैछ भन्दैमा अनुसन्धान कुन विषयमा गर्ने भनेर त्यो निर्क्योल गर्न पर्यो क्या। पहिला अनुसन्धान त्यो भिडियोमा गर्नु पर्थ्यो। प्रहरीको गोपनीयतामा भएको भिडियो कसरी सार्वजनिक भयो? प्रहरीबाट कसरी लिक भयो त्यो भिडियो? होइन, त्यो भिडियो आफन्तले दिने हो कि प्रहरीले राख्ने हो? त्यो प्रमाणहरू आफन्तलाई दिने हो, प्रहरीले राख्ने कि आफन्तलाई दिने हो? प्रहरी किन जिम्मेवार भयो? यहाँ केही न केही षड्यन्त्र छ भन्ने त यसै थाहा हुन्छ नि।
भिडियो लिक हुनु कारण प्रशासनसित दुईटा उहाँको मोबाइल थियो हो, तर भिडियो लिक गर्नु ती नै थियो भने एउटा किशोर श्रेष्ठको मार्फत किन भिडियो सार्वजनिक गर्यो? तमाम तपाईँहरू जस्ता तमाम अहिले मिडियाकर्मीहरू हुनुहुन्छ, नेपालमा गन्ने हो भने हातमा अट्दैन, हजारौँ मिडियाहरू हुनुहुन्छ। तसर्थ सबैले बनाएर प्रेस मिट गर्नु पर्थ्यो कि पर्दैन? सरासर यो सरकारले नै यो भिडियो कट गरेर जुन एडिट गरेर बनाएको भिडियो हो। यो 8 मिनटको भिडियोमा तपाईँले कुनै पनि सत्यता पाउनु हुँदैन। यदि 30-23 मिनटको भिडियोमा हो भने उहाँले बोल्नुभएको छ स्वयं केपी शर्मा ओलीले गर्दाखेरि म आत्महत्या गर्न बाध्य भएको छु भनेर भन्नुभएको छ। त्यो कारणले केपीलाई समात्ने कि नसमात्ने? हिजो अधिकारी दम्पतिको पनि मृत्यु भयो, त्यो मृत्यु गर्ने बाध्यता तुले प्रचण्डलाई कारवाही गर्ने कि नगर्ने हो? त्यसको निमित्त अब हामी तमाम युवाहरू रविको पक्षमा छौँ र रवि दाईले न्याय पाउनुपर्छ भनेर। यो मात्र होइन, रविलाई मात्रै न्याय पाउँछ भनेर हामीले यहाँ उभिएका होइन कि पुरा सैनिकको हत्या भएको त्यो हत्याको निष्पक्ष छानबिन हुनुपर्छ र उहाँलाई पनि एउटा निष्पक्ष न्याय दिनुपर्छ भनेर हाम्रो मूल र मान्यता रहेको छ।